नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानलमा। आजको यात्रामा म तपाईहरूलाई लिएर आएको छु काभ्रे जिल्ला स्थित रहेको एक पवित्र पौराणिक स्थान मूलखर्कको भिमसेन थान। यो ठाउँ केवल पूजा गर्ने मन्दिर मात्र होइन, यो हजारौँ वर्ष पुरानो इतिहास, श्रद्धा र शक्तिको प्रतीक। हिन्दू धर्मग्रन्थ महाभारत अनुसार भीमसेन पाँच पाण्डव भाइमध्ये दोस्रो भाइ थिए। बल, साहस र निर्दयताका प्रतीक। उनी न्यायका लागि लड्थे, अत्याचार सहन्थेनन् र सधैँ सत्यको पक्षमा रहन्थे। अहिले करिब 8 बजिसकेको छ। बिहानको मौसम एकदमै सफा सुन्दर देखिएको छ। यो रह्यो भीमसेन स्थान। हामी जाँदैछौँ पहिला गणेश भगवान भएको मन्दिरतर्फ। गणेश भगवानको दर्शन पूजा गरिसकेपछि हामी फर्कनेछौँ भीमसेन स्थानतर्फ। धेरै वर्ष पहिला म यो भीमसेन थान आइपुगेका थियौँ। त्यो बेलामा चाहिँ यो ठाउँमा चाहिँ यसरी चाहिँ भौतिक संरचनाहरू केही पनि थिएन। तर अहिले चाहिँ स्थानीय सरकार, नेपाल सरकारको तर्फबाट धेरै राम्रो प्रयास भएको देख्न पाएँ। यो बिल्डिङ चाहिँ अहिले वृद्धाश्रमको लागि बनाएको भन्ने कुरा चाहिँ स्थानीयबाट थाहा पाएँ। धेरै संरचनाहरू बनिरहेको पाएँ मैले। यो चाहिँ एकदमै सराहनीय काम लाग्यो। हामी अहिले आइपुगेका छौँ गणेश मन्दिर। यो चाहिँ गणेश मन्दिर तपाईँले देखिरहनु भएको छ। परम्परा अनुसार यो चाहिँ भीमसेनको दर्शन गर्नुभन्दा पहिला चाहिँ गणेशको दर्शन गर्नुपर्छ भन्ने चलन रहिआएको हुनाले चाहिँ हामी चाहिँ पहिला गणेशको दर्शन गर्छौँ र त्यसपछि तपाईँहरूलाई लिएर जानेछौँ भीमसेन थानतर्फ। यसै क्रममा चाहिँ म तपाईँहरूलाई एउटा रोचक जानकारी दिन चाहेँ। मैले धेरै ठाउँको यात्रा गर्ने क्रममा चाहिँ यो गणेश मन्दिरमा पूजाआजा गर्ने क्रममा चाहिँ यसरी बलि दिने चलन देखेको थिएन। तर यस ठाउँमा रहेको गणेशलाई चाहिँ बलि पनि चढाउनु हुँदो रहेछ। र प्राय गरेर अरू ठाउँको गणेश मन्दिरमा चाहिँ धुप बत्ती अक्षता लिएर चाहिँ दर्शन गर्ने गरेको पाएको थियो भने यहाँ चाहिँ बलि पनि दिने चलन रहेछ। तपाईँहरूको ठाउँमा रहेको गणेश मन्दिरमा के कस्तो चलन रहिआएको छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। गणेश मन्दिरको दर्शनपछि हामी अहिले आएका छौँ यो पाँच पाण्डवको प्रतिमा भएको स्थानतर्फ। तपाईँले देखिरहनु भएको छ एकदमै ठुलो प्रतिमा, पाँच पाण्डवको प्रतिमा। चारैतिर हरियाली वन, पाखा, बारी, गाउँघर र टाढासम्म फैलिएको उपत्यकाको नजारा। यसले यात्रुलाई आध्यात्मिक शान्ति र ऊर्जा दिन्छ। यहाँको हावा, शान्त वातावरण र घन्टीको आवाजले आत्मालाई एकदमै शुद्ध बनाएको आभास हुन्छ। मूलखर्क डाँडाको माथिल्लो भागमा पुगेपछि प्रकृतिको जादु अनुभव गर्न सकिन्छ। यहाँबाट लामटाङ, दोर्जे, लाक्पा, गणेश हिमाल र गौरीशङ्करसम्मका हिमशृङ्खला एकै नजरमा देखिन्छन्। सफा आकाशमा बिहानीको सूर्यकिरणले जब ती हिमालहरू सुनौलो बनाउँछ, यो दृश्य साँच्चै दिव्य लाग्छ। र तपाईँहरूलाई मैले अहिले देखाइरहेको छु, यो दृश्य साँच्चै अद्भुत छ।
एकदमै रमाइलो दृश्य अवलोकनसँगै अब हामी भीमसेन थानतर्फ अगाडि बढ्दैछौँ। र जानकारी दिने क्रममा पाण्डवहरूले हिमालय क्षेत्रमा चाहिँ व्रत, ध्यान र तपस्या गरेका थिए भन्ने चाहिँ भनाइहरू रहेको छ। यो क्रममा भीमसेनले आफ्नो शक्ति र तपस्याको भाग स्वरूप नेपालका विभिन्न ठाउँमा भ्रमण गरेका थिए भन्ने चाहिँ भनाइहरू रहिआएको छ। यही मध्ये एक स्थान हो मूलखर्कको यो भीमसेन स्थान। बुढा पाका र स्थानीयको भनाइअनुसार भीमसेनले यहाँको डाँडामा बास बसी गाउँको रक्षा गर्न आशीर्वाद दिएका थिए भन्ने चाहिँ भनाइरहिआएको छ। त्यसपछि यहाँ भीमसेन देवताको थान बनाइयो र त्यही दिनदेखि यो ठाउँ आस्थाको केन्द्र बन्यो। मूलखर्क भिमसेन थान काभ्रेको भुम्लो गाउँपालिकामा पर्दछ। यहाँ आउने श्रद्धालुहरू पनि केवल पूजा गर्न होइन, यहाँ आफ्नो जीवनका कठिन क्षणहरूमा समाधान खोज्न आउँछन्। लोकविश्वास अनुसार जसले यहाँ साँचो मनले भीमसेन देवता पूजा गर्छ उसको मनोकामना अवश्य पुरा हुन्छ भन्ने भनाइ रहिआएको छ। कसैको व्यापार ठप्प छ भने, कसैलाई रोग लागेको छ भने वा वरि परिवारमा असन्तुलन छ भने यहाँ चाहिँ भक्तजनहरू भन्छन् एकपटक मूलखर्कको भीमसेन थान पुगेर आशीर्वाद लिनुपर्छ। यही श्रद्धा र विश्वासले यो थानलाई आज पनि जीवित र शक्तिशाली बनाइरहेको छ भन्ने भनाइ रहिआएको छ। यहाँ चाहिँ प्रत्येक वर्ष एकादशी, ठुलो एकादशीमा चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्दछ।
अनि दोलखा भीमसेन भए, अब यहाँ मूलखर्क माने मूलखर्क भीमसेन भए, तपाईँको गौरते माने गौरते भीमसेन थान भन्छन्, काठमाडौँमा माने काठमाडौँ भीमसेन थान, अब भक्तपुरमा भीमसेन थान छन्, भक्तपुर भीमसेन थान भन्छन्।
गौरती भए
त्यो जहाँ जहाँ मानेको त्यहीको ठाउँको नाम मात्रै रहेछ।
होइन, जेठा माइला यी पाँच भाइ छन् नि छन् त।
होइन, पाँच भाइ त हुन्, तर भीमसेन पनि एउटै हुन्, अरू नाम त छन् नि। जस्तो तपाईँको पाँचवटा छोरा भयो भने नाम पाँचवटा छ नि त, एउटै छोराको पाँचवटा नाम हुँदैन, त्यस्तो हो।
यी चाहिँ यहाँको चाहिँ कुन भाइ हो भन्ने कुरो चाहिँ
भीमसेन माइलै हुन् हुन चाहिँ,
माइलो भन्ने याद छ मलाई नि, सुन्या हो।
माइला छोरा मध्येमा माइलो
अब बुढापाकाबाट सुन्या थाहा हो नि त, हो नि होइन, भीमसेनै हो।
छोरा हो होइन त। दोलखा माने दोलखा भीमसेन भए, यो मूलखर्क माने
पाँच भाइमा भीमसेन चाहिँ माइलो, जेठो चाहिँ युधिष्ठिर, माइलो भीमसेन,
माइलो हो, युधिष्ठिर, साइलो अर्जुन, काइलो नकुल, कान्छो सहदेव,
सहदेव।
कान्छो सहदेव,
कान्छो सहदेव। त्यही पनि दुई आमाको छोरा,
दुई आमाको हो हुन चाहिँ,
कुन्ती र मान्द्रिका।
दुई आमाको
कुन्तीका छोरा तिनवटा, युधिष्ठिर, भीमसेन, अर्जुन। कुन्तीको मान्द्रीको छोरा हो नकुल र सहदेव।
नकुल र सहदेव।
नकुल र सहदेव कान्छो।
ल धन्यवाद।
मूलखर्क भिमसेन थान पुग्नका लागि तपाईँ बनेपा धुलीखेलबाट भुम्लो गाउँपालिकातर्फ जानुपर्छ र सवारी साधन, जुनसुकै सवारी साधन लिएर पनि तपाईँ सजिलै पुग्न सक्नुहुन्छ। यो ठाउँसम्म पुग्नका लागि त्यस्तो कठिन छैन, एकदमै सजिलो, बाटो पनि एकदमै राम्रो छ। मूलखर्क भिमसेन थान यो केवल एउटा मन्दिर होइन, यो हो विश्वास, इतिहास र प्रकृतिको सङ्गम। यहाँको शान्तता, धार्मिक ऊर्जा र हिमालको सौन्दर्यले हामी सबैलाई नेपालको वास्तविक आत्मा अनुभूति गराउँछ। यदि तपाईँलाई यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को रोचक र अर्थपूर्ण यात्रा भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि जय भीमसेन देवता।